हेलो हेलो गाइजहरू, गुड मर्निङ, दर्शन नमस्ते। न्यू डे न्यू भिडियो लिएर उपस्थित भएको छु हजुरहरू सामु। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आराम कुशल सन्चै छु। अनि हजुरहरूको हालखबर के कस्तो छ? मेरो चाहिँ दिनचर्या यसै गरी बितिरहेछ। पानी परे परे गरिरहन्छ, त्यसपछि घाँस काट्न पर्छ, कोदो गोड्न पर्छ, यस्तै यस्तै गरेर दिनहरू बितिरहेछ। यो कामको सिजन हो नि त। हेर्नु न, अहिले दिनभरि पानी परे परे भयो, अनि फेरि यस्तो भइछ। म चाहिँ यहीँ घाँस काट्छु भनेर आएको गाइजहरू। हेर्नु त, घाँस पनि एकदम हरियो छ, एकदमै राम्रो पलाइरहेछ, तर काट्न सकिँदैन आजभोलि। पहिला पहिला पो घाँस नै हुँदै हुन्न थियो र मान्छेलाई भारी पुर्याउनै गाह्रो हुन्थ्यो। अहिले चाहिँ जताततै घाँस हुन्छ गाइजहरू, तर काट्ने मान्छे छैन। यति एक भारी घाँस काट्न पनि मरे जस्तो लाग्छ नि त, त्यही भएर चाहिँ गाह्रो छ गाइजहरू। तैपनि बाले अघि एक भारी ल्याइसक्नुभयो, फेरि मैले एक भारी सघाउँछु भनेर चाहिँ यहाँ म आएको छु गाइजहरू। हेर्दै जानु होला है त। गाइजहरू, मैले चाहिँ यहाँ यति घाँस काटेर राखेँ, अनि यो भित्ता चाहिँ उपरसम्म यति काटेको छु गाइजहरू। यो भित्ता भित्ता काट्दै काट्दै चाहिँ यहाँ परसम्म पुगेको छु गाइजहरू। फेरि तल्लोबाट काट्न भेटिनँ कि गाइजहरू। होचो मान्छे चाहिँ साह्रै धरतीकै बोझ हुँदो रहेछ गाइजहरू। त्यसैले म यहाँ माथिबाट काट्छु भनेर चाहिँ म माथि आएँ गाइजहरू। हेर्दै जानु होला है त। गाइजहरू, घाँस काट्न पनि साह्रै गाह्रो हुन्छ नि, मलाई त पसिना खलखल आइसक्यो। अनि धेरैजना साथीहरूले चाहिँ सोध्नुभएको थियो नि, ए गाइजहरू, घाँस काट्दा काट्दा पनि थकाइ नै लाग्यो, अझ यत्रो धेरै काट्नु छ। भैँसीलाई त जति भए नि थोरै नै हुन्छ गाइजहरू, तर हामीले पुर्याएर खुवाउन पनि हुन्छ। भैँसीले त जति भए पनि घाँस त खान्छ नि त, दिन सके त, तर काट्नै सकिँदैन। घाँस काट्न नि गाह्रो हुन्छ गाइजहरू। अनि धेरैजना साथीहरूले चाहिँ सोध्नुभएको थियो कि तपाईँको घर चाहिँ कहाँ हो, कुन ठाउँ हो भन्नुभएको थियो। मेरो घर चाहिँ बागलुङ जिल्ला हो। बागलुङ जिल्लाको भीमपोखरा गाउँपालिका पर्छ, भीमपोखरा भन्छ यहाँलाई चाहिँ। अन्तदेखि मेरो जन्म घर चाहिँ माइत चाहिँ पूर्व हो, पूर्व भोजपुर हो। अहिले चाहिँ म बिहा गरेर चाहिँ बागलुङमा आएको हो। अनि बागलुङमा त राईहरू हुँदैन भन्नुहुन्छ, त्यही भएर मेरो घर चाहिँ पूर्व हो नि त, पूर्वमा चाहिँ राईहरू हुन्छ, यहाँ चाहिँ होइन राई, त्यही भन्न चाहन्छु। मैले चाहिँ गाइजहरू अलिकति मात्रै घाँस काटेँ, अब उता गएर काट्छु। यता शीत धेरै भयो क्या गाइजहरू, त्यही भएर ए उठ्न नि सक्दिनँ गाइजहरू, त्यही भएर म चाहिँ उतै गएर काट्छु। यता चाहिँ अझ 1 बजे हो नि त, केटाकेटीहरू आए, फेरि खाजा दिनुपर्छ। अहिले मैले उतै काट्छु फेरि घाँस चाहिँ गाइजहरू। ए उकालो निस्किनुपर्छ, थोरै ल्याएँ अहिले चाहिँ। अब म उतै घरको छेउछाउ काट्छु। यता चाहिँ केटाकेटी आएको हुनाले फेरि तिनीहरूलाई चिया खाजा बनाइदिनुपर्छ नि त। आज 1 बजे आयो, त्यही भएर गएँ, बाई बाई साथीहरू। गाइजहरू, के अरे 12 केटाकेटी चाहिँ पसल गएर चिनी 5 केजी लिएर आउनुभयो, स्याउ लिएर आउनुभयो, यो टमाटर, यो हर्लिक्स, यो अरहरको दाल, यो चाहिँ मासु, लोकलको मासु खाएर अस्ति मलाई एकदम प्रेसर बढेर खाने भएन। अनि त्यसपछि यो ब्रोइलर लिएर आएको छु। तेल त थिन थियो, तैपनि तिनवटा ल्याउन लगाएँ। यो मुलाको बिउ, दुईवटा मुलाको बिउ, अनि त्यहाँदेखि यो तेल, यो साबुन। मेन गरी चाहिँ यही राखी लिनलाई गएको हो केटाकेटीहरू, तर खासै राम्रो रहेनछ राखी चाहिँ।
अर्को राम्रो पनि थियो नि, मलाई यो राम्रो लाग्यो कि यो सबभन्दा राम्रो थियो उहाँ।
यस्तो रहेछ। यस्तो रहेछ। अन्तदेखि यो पेन्सिल लिएर आएर छ, पेन्सिलको बट्टा अस्ति भर्खर मात्रै मैले ल्याइदिएको, फेरि त 1 2 3 दिनमै सकिसक्यो, 2 3 दिन भन्दा नि 1-2 महिनामै। अनि यो हर्लिक्स ल्याउनु भएको छ, ल देख्न सक्नुहुन्छ है गाइजहरू। रक्षाबन्धनको राखी, माइतीलाई लगाइदिने राखी ल देख्न सक्नुहुन्छ। हेर्नु त, राखी कसले ल्याउनु भयो त राखी, कमेन्ट गर्नु होला है गाइजहरू। मासुलाई चाहिँ मैले यसरी रोस्ट गरिरहेको छु गाइजहरू। यसलाई रातो बनाउने अनि बल्ल मसलाहरू।
धनियाँ, के अरे प्याजहरू, टमाटरहरू काटेर चाहिँ मैले चाहिँ हाल्छु यसरी रातो खराएर है गाइजहरू।